लेखक सचित राई समाजसेवाका क्षेत्रमा पनि क्रियाशील छन्। भाषा साहित्यका क्षेत्रमा पनि उत्तिकै जुझारु व्यक्तित्व सचितका यसअघि तीन कृति प्रकाशित छन्। पूर्व जाने हो गीति एल्बम 2063, नयाँ नेपाल अन्तर्वार्ता सङ्गालो 2064 र अर्को भ्रम कविता सङ्ग्रह 2068। साहित्यिक हिसाबले हेर्दा दोस्रो कृति माङखिममा 16वटा निबन्धात्मक आलेख सङ्ग्रहित छन्। यस कृतिका अधिकांश आलेख इलाम जिल्लाको सेरोफेरोमा रहेर लेखिए पनि राजनीतिक, सामाजिक, सांस्कृतिक तथा धार्मिक हिसाबले राष्ट्रिय महत्त्व राख्छन्। यस कृतिको प्रकाशक पुष्पा लोहरु र प्रकाशन संयोजन इलाम समाज हङकङले गरेका छन्।
हामी पाठकहरूलाई ध्यान आकर्षण गराएको चाहिँ नै निश्चित छ। यस कृतिमा एउटा ठुलो विविधता छ, त्यो विषयको पनि विविधता छ, उहाँको लेखनको पनि विविधता छ भन्ने कुराहरू सबै उहाँले शैलीगत विविधता पनि छ, कतै जीवनीहरू लेखिएको छ, कतै राजनीतिमाथि लेखिएको छ, कतै समाजमाथि लेखिएको छ भनेर त्यो विविधतालाई पनि उहाँले व्याख्या गरिदिनु भयो। त्यसले पनि अझ हामीलाई फेरि यो कृति पढ्नलाई अझ रोचक बनाउनेछ भन्ने विश्वास मलाई लागिसकेको छ। अब यो उहाँको मैले एउटा पत्रिकामा होला, यो बुक आउनुभन्दा अगाडि एउटा सानो इन्टरभ्यू हेरेको थिएँ सचितजीको, यो बुकमाथि नै केन्द्रित थियो। यो माङखिमभित्र एकदमै तपाईँको स्थानीय कुराहरू मात्रै बढी समेटियो, आफ्नै पर्सनहरूलाई मात्रै अलिक त्यसको अलिक सीमा चाहिँ साँगुरो भयो, स्पेस साँगुरो भयो भनेर उहाँलाई प्रश्न सोधिएको थियो जस्तो लाग्छ। एउटा कुन पत्रिकामा उहाँको इन्टरभ्यू थियो। त्यो वास्तवमा त्यो सोध्ने पत्रकारकै वास्तवमा त्यो चाहिँ अज्ञानता हो भन्ने मलाई किन लाग्छ भन्दाखेरि यो माङखिम भन्ने जुन शब्द छ यसले धेरै टाढा जान दिँदैन। यसले एउटा परिवार, एउटा समुदाय, एउटा समाजको एउटा पर्टिकुलर एउटा समाजको एउटा जीवन दर्शनसँग यसले जोड्छ। त्यसकारण यो धेरै फैलिएर यसले धेरै कुरा भन्ने होइन, एउटा जातिको, एउटा समाजको एउटा जीवन पद्धतिसँग यसले जोड्छ यो शीर्षकले। अघि पनि कुरा भयो, माङ पुर्खा, खिम घर, पुर्खा हाम्रो ईश्वर, हाम्रो चाहिँ नि किराँतीहरूको। त्यसकारण यसको चाहिँ नि ठुलो महत्त्व छ र त्यो प्रश्नको चाहिँ कुनै सार्थकता अहिले चाहिँ मलाई लागेन। अब यो यसरी उहाँले यसअघि उहाँ कवि हो सचितजी, तपाईँ हामी सबैलाई थाहा छ, कवि पत्रकार बढी र त्यसपछि कवि। अहिले उहाँको यो तेस्रो अवतारको रूपमा चाहिँ उहाँ एउटा यो प्रोज, यो एउटा निबन्ध एसे लेखकको रूपमा पनि तपाईँ हाम्रो सामु आउनुभएको छ। त्यो स्थानको कुरै अब जस्तो भन्छ नि हाम्रो यो लेखनमा टाइम र स्पेसको कुराहरू खुब हुन्छ। हाम्रो रक्षजीहरू हुनुहुन्छ यहाँ, दयाजीहरू हुनुहुन्छ, उहाँहरू पनि धेरै एक्सर्साइज गरिराख्नु भएको चाहिँ नि अहिले बेलायतबाटै आइपुग्नु भएको छ। त्यो टाइम र स्पेसको यो कुरो के रहेछ भन्दाखेरि यो हाम्रो यो लोककथाहरू जो हामी भन्छौँ, पश्चिमाहरूले चाहिँ समयबाट सुरु गर्दो रहेछन्, हामी चाहिँ तपाईँको स्थानबाट सुरु गर्दो रहेछौँ। उनीहरू चाहिँ अब जस्तो कुनै कथाहरू भन्नु पर्यो भने वान्स अपन अ टाइमबाट सुरु गर्ने, र हामी चाहिँ एकादेशमाबाट सुरु गर्दो रहेछौँ। र हाम्रो चाहिँ स्पेसलाई फोकस हुँदो रहेछ, ठाउँलाई। हाम्रो पूर्वीहरूको चाहिँ, पश्चिमीहरूले चाहिँ समयलाई बढी फोकस गर्दो रहेछ, केन्द्रमा राखेर उनीहरूले आफूलाई अगाडि लाँदो रहेछ। त्यो जीवन दर्शनसँग जोडिने कुरा हो। त्यसकारण यो माङखिमलाई मैले त्यसरी हेरेको छु, स्पेससँग जोडेर उहाँले आफ्ना कुराहरू भन्नुभएको छ भन्ने मलाई लाग्छ। अब यो भित्रै के के छ त्यो चाहिँ पछि पढेरै भनौँला। फेरि म अहिले यो मजाले बोल्न नसक्ने स्थिति चाहिँ के कारणले भयो भन्दाखेरि हाम्रो शशीजीले हिजो मलाई फोनमा निम्ता गर्दा हाम्रो यो नेपाली वाङ्मय परिषदको म सल्लाहकारै हो, उहाँले तपाईँले सभापति भइदिनु पर्यो भनेर फोन गर्नुभएको थियो।
अनि त्यो दिमागमै मलाई के भयो भने मैले सभापतिले त बोल्न पर्दैन, बसिरहने हो, पछि सभा विसर्जन गरे भयो। तर यहाँ आउँदाखेरि अघि बस्ने बेलामा शशीजीले कानमा होइन सभापति त मै पो बस्ने भएँ, तपाईँ अतिथि भन्नुभयो। त्यसपछि म के बोल्ने भन्ने नै बल मैले। त्यसले गर्दाखेरि अहिले अब जे जति बोले पनि अब ठिकै बोलेकोहरूलाई ठिकै सम्झिनु होला। अब अरू यहाँभन्दा धेरै बोल्न सक्ने मेरो चाहिँ नि अब कुरा पनि रहेन। फेरि पनि हाम्रो चाहिँ क्यारे सचिवजीलाई उहाँको लेखनको उत्तरोत्तर प्रगति, यो वास्तवमा मान्छेको उचाइ, यो लेखनको उचाइ चाहिँ तपाईँको लेखकहरूले नै देख्छ। अब सचिवजीको जो बाहिरबाट हामीले देखिने उचाइभन्दा धेरै अग्लो उहाँको उचाइ छ भन्ने मलाई चाहिँ लाग्छ। अब साथीहरूलाई पनि कस्तो लाग्छ? सचिवजी, तपाईँको उचाइ चाहिँ तपाईँभन्दा डबल छ त्यस्तो लाग्छ, लेखनको उचाइ भन्दै अझ अझ उचाइ अझ उँभो बढ्दै जाओस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।